खोटाङमा 3 महिलाको विभत्स हत्या। मकवानपुरको सुस्मिता केसी हत्या प्रकरणमा ससुरा सहित 4 जनालाई जन्मकैदको सजाय। रौतहटमा 9 वर्षीय बालकको हत्यामा संलग्न 2 जनालाई प्रहरीद्वारा सार्वजनिक। इलाममा बेवारिसी शव फेला, पशुपतिनाथको जंगलमा मृत भेटिएकाको शनाखत। र काठमाडौँ महानगरमा डोजरको मनपरी, डोजर लगाएको ठाउँ भद्रगोल, गैरकानुनी सडक विस्तार विरुद्ध विरोध प्रदर्शन।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
नमस्कार, आजको क्राइम बुलेटिनमा यहाँलाई स्वागत छ। अब क्राइम बुलेटिन विस्तारमा। क्राइम बुलेटिनको सुरुवातमा एमालेका सांसद कोइरीको प्रसङ्ग। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी सांसद कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको मौखिक आदेश हुँदा पनि सांसद कोइरी पक्राउ नपरेकोमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्ति अनुसार निज कोइरीलाई पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको हो। माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। निज प्रतिवादीलाई कानुन बमोजिम पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको बेहोरा अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेबाट निर्वाचित सांसद कोइरीमाथि प्रेमबहादुर विकले कर्तव्य ज्यान मुद्दा दायर गरेका थिए। कोइरी महोत्तरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। राष्ट्रिय महिला आयोगले खोटाङका 3 महिलाको विभत्स हत्यामा संलग्न दोषी पत्ता लगाउनका लागि गृह मन्त्रालयलाई पत्राचार गरेको छ। आयोगले जन्तेढुङ्गा गाउँपालिका 6 दिप्लुङ शोभेकी 37 वर्षीय देवी विक, खोटेहाङ गाउँपालिका 9 लिचकी राम्चेकी 17 वर्षीय रिता तामाङ र हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानकी 57 वर्षीय ज्ञानीमाया विश्वकर्माको विभिन्न मितिमा हत्या गर्नमा संलग्न दोषी पत्ता लगाउनका लागि मन्त्रालयलाई पत्रमार्फत अनुरोध गरेको हो। 3 महिलाको हत्या भएको 5 वर्ष बित्दा समेत दोषी गुमनाम भएको पाइएकाले दोषी पत्ता लगाउन गृह मन्त्रालयलाई पत्रचार गरिएको राष्ट्रिय महिला आयोगका कार्यवाहक अध्यक्ष कृष्णकुमारी पौडेल खतिवड़ाले बताएकी छिन्। पत्रमा घटनाको सम्बन्धमा यथाशीघ्र छानबिन समिति गठन गर्न लगाएर दोषी पत्ता लगाउन भनिएको छ। जन्तेढुङ्गा गाउँपालिका 4 डम्बर खुर्सीवालय स्थित माइती पुगेर 2074 साउन 4 गते घर फर्कने क्रममा सम्पर्कविहीन बनेकी देवी दोस्रो दिन 2074 साउन 5 गते जन्तेढुङ्गा गाउँपालिका 3 काहुलेको छेमावा स्थित नेप्टे जंगलमा विभत्स हत्या गरिएको अवस्थामा फेला परेकी थिइन्। यस्तै रिता 2073 माघ 26 गते र ज्ञानीमाया 2074 जेठ 16 गते विभत्स अवस्थामा मृत फेला परेकी थिइन्। 3 महिलाको विभत्स हत्याको घटनालाई गुपचुप राखी नियत बस्ने छानबिन र अनुसन्धान समेत नगरेको दावी गर्दै राष्ट्रिय महिला आयोगले सो सम्बन्धमा यथाशीघ्र छानबिन समिति गठन गर्न लगाएर दोषी पत्ता लगाउन पहल गर्न अनुरोध गरिएको जनाएको छ। गत पुस 27 गते राष्ट्रिय महिला आयोग र राष्ट्रिय मानवाधिकार आयोगले खोटाङमा संयुक्त रूपमा आयोजना गरेको सिड सम्बन्धी छलफल कार्यक्रममा सहभागी हुने क्रममा आयोगका कार्यवाहक अध्यक्ष पौडेल खतिवड़ा र प्रमुख महिला विकास अधिकृत सीता अधिकारीले 3 महिलाको हत्यामा संलग्न दोषी पत्ता नलागेको विषयमा जानकारी पाएकी थिइन्। कार्यक्रममा सहभागीले महिलाको हत्यारामा पत्ता नलागेको विषयमा आवाज उठाएपछि कार्यवाहक अध्यक्ष पौडेल खतिवड़ाले खोटाङमा 3 जना निर्मला पन्त मारिएको जानकारी मिलेको भन्दै दोषी पत्ता लगाउन गृह मन्त्रालयलाई पत्र पठाउने प्रतिबद्धता जनाएकी थिइन्। आयोगकी उपसचिव चमेला भट्टराईले लेखेको पत्र जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय खोटाङलाई बोधार्थ पठाइएको छ।
मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 स्थित घरमा सुस्मिता केसीको आफ्नै परिवारको सदस्यबाट हत्या गरेको ठहर गर्दै जिल्ला अदालत मकवानपुरले ससुरा सहित 4 जनालाई जन्मकैदको सजाय सुनाएको छ। जिल्ला अदालत मकवानपुरको शुक्रबार बसेको इजलासले 4 की 24 वर्षीय सुस्मिता केसीको हत्यामा संलग्न भएको ठहर गर्दै ससुरा, दुई नन्द र ज्वाइँलाई जन्मकैदको फैसला सुनाएको हो। न्यायाधीश श्रीप्रसाद सञ्जेलको इजलासले केसीको परिवारको सदस्यबाटै हत्या गरेको ठहर गर्दै उनको 58 वर्षीय ससुरा प्रकाश थापा, जेठी नन्द दुर्गा थापा, कान्छी नन्द सीता थापा र ज्वाइँ अरुण कार्कीलाई जनही 25 वर्ष जन्मकैदको सजाय तोकेको हो। सञ्जेलको इजलासले केसीकी सासूलाई भने हत्याको मतियार ठहर गरी 10 वर्ष कैदको सजाय तोकेको छ। 2077 असार 1 गते राति हेटौँडा उपमहानगरपालिका 4 कर्रा स्थित घरमा केसीको हत्या गरिएको थियो। केसीको ससुरा प्रकाशले भान्सा कोठामा खाना खाइरहेकी केसीको टाउकोमा पछाडिबाट काठले हिर्काएर घाइते बनाएको र ज्यान बचाउन गुहार माग्दा कान्छी नन्द सीताले मसला पिन्ने लोहोरोले टाउकोमा हिर्काएर हत्या गरिएको प्रहरी अनुसन्धानमा खुलेको थियो। घटना भएको भोलिपल्ट मात्र हत्या गरिएको अवस्थामा केसीको शव फेला परेको थियो। केसीको हत्यापछि ससुरा प्रकाश, नन्द सीता सासूले आत्महत्या देखाउने प्रयास गरेको प्रहरीको अनुसन्धानमा देखिएको थियो। प्रहरीका अनुसार उक्त घटनामा केसीकी जेठी नन्द दुर्गा र ज्वाइँ अरुणको संलग्नता देखिएको थियो। केसीको 2076 वैशाख 18 गते प्रकाशका छोरा रूपेन्द्र थापासँग विवाह भएको थियो। विवाह गरेको 6 महिनामा नै रूपेन्द्रको मृत्यु भएपछि बिमा बापतको रकमका लागि केसीको हत्या गरिएको प्रहरीको अनुसन्धानमा खुलेको छ। कपिलवस्तु बाणगङ्गा नगरपालिका माइती भएकी केसीको पति रूपेन्द्रको गत 2076 असोज 23 गते मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटले बालक हत्यामा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। हत्या भएको 41 दिनपछि उनीहरूलाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी वीरबहादुर बुढामगरका अनुसार जिल्लाको माधवनारायण नगरपालिका 8 बस्ने जयकिशोर प्रसाद कुशवाहाको 9 वर्षीय छोरा आशनारायण प्रसाद कुशवाहा मङ्सिर 25 गते हत्या गरेको पुष्टि भएको छ। उनको शव घटना भएको 6 दिनपछि बागमती नदी किनारमा फेला परेको थियो। प्रहरीका अनुसार सोही ठाउँका 33 वर्षीय जयराम महतो कोइरी र 37 वर्षीय सञ्जय रामले बालकको हत्या गरी बागमती नदीमा फालेका थिए। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। इलामको माई नगरपालिका स्थित मैनाचुली सामुदायिक वनको जंगलमा बेवारिसी शव फेला परेको छ। बिहिबार दिउँसो दाउरा लिन गएका स्थानीयले झरना खोलामा शव देखेपछि झापा प्रहरीलाई खबर गरेका थिए। शवको पहिचान भने भइ नसकेको प्रहरीले जनाएको छ। झापाको दुधेदेखि झन्डै 3 किलोमिटर उत्तरको जंगलमा शव फेला परेको हो। शवको टाउको र खुट्टातिरको कुर्कुच्चा देखिएको र अन्य भाग ढुङ्गाले छोपिएको स्थानीय मन्जिल नेपालले बताएका छन्। उनका अनुसार शव गन्हाउन थालिसकेको थियो। घटनास्थल पुगेका स्थानीयले कर्तव्य गरी शव लुकाउन जंगलको खोलामा लगेर छोपेको हुन सक्ने बताएका छन्। प्रहरीले यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको बताएको छ। काठमाडौँको पशुपतिनाथको जंगलमा जलेको अवस्थामा मृत भेटिएका युवकको शनाखत भएको छ। गत पुस 30 गते करिब 25 वर्षका पुरुषको शव भेटिएको थियो। सो शव भक्तपुर घर भएका सुजन शिल्पकारको रहेको पुष्टि भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाले बताएका छन्। पशुपति मन्दिरको जंगलमा किरातेश्वर मन्दिर तल शरीर जलेको अवस्थामा शव भेटिएको थियो। शव नजिकै बोतलमा पेट्रोल पनि भेटिएको थियो। शिल्पकार फर्निचर व्यवसायी हुन्। उनी रेडिमेड ढोका व्यापार गर्दै आएका थिए। शुक्रबार दिउँसो 4 बजेतिर पसल बन्द गरेर उनी पशुपतितिर लागेका थिए। घरमा स्कुटर छाडेर निस्केका उनलाई परिवारले साँझ 6 बजेतिर फोन गरेर घर फर्किन आग्रह गरेका थिए। तर पछि आउँछु भनेका शिल्पकार कहिल्यै नफर्किने गरी संसारबाट बिदा भएका छन्। सीसीटीभी क्यामेरामा राति मृतक एक्लै जंगलतर्फ लागेको देखिएको छ। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। पोस्टमार्टम रिपोर्ट आएपछि थप अनुसन्धान अघि बढाउने प्रहरी वृत्त गौशालाका एकजना अधिकृतले बताएका छन्। तस्करले चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने नारायणी नदी किनारमा दुईवटा गैंडा मारेर फालेका छन्। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 स्थित नारायणी नदी किनारमा मृत अवस्थामा दुई गैंडा फेला परेका हुन्।
निकुञ्जका सूचना अधिकारी गणेश तिवारीका अनुसार एउटा अन्दाजी 14 वर्षको वयस्क पोथी गैंडा र सोही गैंडाको 4 वर्षको केटोलाई तस्करहरूले मारेका हुन्। स्थानीयले गैंडा मृत अवस्थामा देखेपछि निकुञ्ज र सेनालाई खबर गरेका थिए। पोथी गैंडाको खाग काटिएको अवस्थामा फेला परेको छ, त्यसैले यो गैंडा तस्करले नै मारेको हुन सक्ने निकुञ्जको भनाइरहेको छ। गैंडा मृत्युबारे अनुसन्धान भइरहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारीले जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा निकुञ्जमा चोरी सिकारीबाट गैंडा मारिएको यो पहिलो घटना हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य भने यति बेला विदेश भ्रमणमा रहेका छन्। यस वर्ष यी सहित 10 गैंडा मरेका छन्। 9वटा गैंडा भने अन्य प्राकृतिक कारणले मरेको निकुञ्जको दावी रहेको छ। र काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाह उर्फ बालेनले गरेको काममा धेरैले सम्झिने भनेको डोजर चलाउनु नै हो। नक्सा विपरीत बनाएका संरचना भत्काउन उनी आफै नर्भिक अस्पताल र बानेश्वरको अल्फाबिटा कम्प्लेक्स पुगेको भिडियो त सामाजिक सञ्जालमा भाइरल नै भयो। बालेन निर्वाचित भएपछि नक्सा विपरीतका संरचना भत्काउन महानगरपालिका आक्रामक भएर लाग्यो। महानगरपालिकाका अनुसार गत साउनदेखि हालसम्म 50 भन्दा बढी क्षेत्रमा डोजर चलिसकेका छन्। डोजर भने निर्माणमा नभई संहारमै प्रयोग भएको छ। महानगरपालिकाले अवैध रूपमा बनेका संरचनाहरूलाई हटाएर सहरी सुव्यवस्था कायम गर्न भन्दै डोजर चलाउन थालेको थियो। सहरमा नक्सा पास नगरी बनेका र कतिपय ठाउँमा सार्वजनिक बाटो र जग्गा मिचेर बनाइएका संरचनामाथि डोजर चलाउने महानगरको योजना थियो, तर अहिले डोजरको प्रयोगले गलत बाटो समाएको देखिएको छ। महानगर जतासुकै पनि बल प्रयोग गर्न र डोजरको सहयोग लिइरहेको छ। पर्याप्त पूर्व तयारी र योजना बिना नै डोजर चलाएर भत्काइएका ठाउँ अहिलेसम्म अस्तव्यस्त छन्। महानगरपालिकाले वडा कार्यालयबाट माग भएको महानगर प्रमुख प्रशासकीय अधिकृत, विभागीय अधिकारी र नगर प्रहरी प्रमुखलाई सूचना आएका घरमा संरचना भत्काउन डोजर प्रयोग गरेको पाइएको छ। महानगरको एक अधिकारी महानगरको डोजर तजबिजीमा चल्न थालेको बताएका छन्। कतैबाट गुनासो या सूचना आयो भने डोजर पठाउने कुरा भइहाल्छ। सूचनाको तथ्य के हो, कति संवेदनशील विषय हो, कसैको स्वार्थ गाँसिएको छ कि छैन, पर्याप्त समय दिन जरुरी छ कि छैन, सुरक्षामा असर पर्छ कि पर्दैन भन्ने हेक्का नै राखिन्न, ती अधिकारीले भनेका छन्। मेयर वा महानगर प्रहरी प्रमुखलाई कन्भिन्स गर्न सक्नेले जतिसुकै बेला डोजर लगेर चलाउन सक्ने अवस्था देखिएको छ। ती अधिकारी भन्छन्, यो खालको संस्कृति घातक हुने कुरा त सुकुम्बासी बस्तीमा डोजर लिएर जाँदा 36 प्रहरी घाइते भएको र टुकुचा खोतल्ने अभियानबाट पछाडि फर्किनु परेको घटनाले पुष्टि गरेन र? महानगरले पर्याप्त गृह कार्य बिना नै डोजर चलाउँदा पर्याप्त समय नदिँदा निजी सम्पत्तिको सुरक्षा गर्न समेत नभ्याएर व्यक्तिहरू पीडित बन्न पुगेका छन्। पूर्वाधार विज्ञ आशिष गजुरेलले चर्चाका लागि मात्रै डोजर कल्चर विकास गरिए त्यसले सही नतिजा दिन नसक्ने बताएका छन्। भत्काएर मात्रै लोकप्रिय हुने अवस्था आए विकास र सिर्जनाको काममा नेतृत्वले नसोच्ने भन्दै उनले रचनात्मक ढङ्गबाट पनि सोच्न आवश्यक हुने बताएका छन्। ढल, बाटो, बिजुली, सडक लगायत पूर्वाधार सहित समग्र सहर व्यवस्थापनको एउटा गुरुयोजना निर्माण गरेर काम हुनुपर्ने हो, गजुरेल भन्छन्। अहिले त डोजर चलाएर भत्ताभुङ्ग पारेपछि के गर्ने भन्ने योजना नै देखिँदैन। भत्काउनु मात्रै समस्याको समाधान होइन, त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ मुख्य र महत्त्वपूर्ण हो। 23 साउनमा महानगरपालिकाले थापाथली स्थित नर्भिक अस्पतालमा नक्सा विपरीत बनाएका संरचना भत्काउन 24 घण्टे सूचना टाँस गर्यो। संरचना नभत्काएपछि भोलिपल्ट मेयर बालेन शाह आफै नर्भिक पुगे। अस्पतालले अक्सिजन प्लान्ट सहित बिरामीको जीवन बचाउन आवश्यक संरचना रहेको बताएपछि उक्त संरचना हटाउन लाग्ने सम्मको समय दिने भनेर बालेन फर्किए। भोलिपल्ट सर्वोच्चमा नर्भिकले रिट दियो र सर्वोच्चले तत्काल संरचना नभत्काउन अन्तरिम आदेश दिएपछि महानगरको डोजर चल्न पाएन। त्यसपछि महानगरले नक्सामा पार्किङ उल्लेख भएको तर अन्य व्यवसायलाई भाडामा लगाएको ठाउँ खाली गराउन डोजर चलायो। त्यसअनुसार 6 भदौदेखि नयाँ बानेश्वर क्षेत्रका व्यापारिक भवनको बेसमेन्टमा डोजर चलाउन सुरु गरेको थियो। सुन्धारा, न्यू रोड, कोटेश्वर सहित सहरका मुख्य क्षेत्रका व्यावसायिक भवनका पार्किङ खाली गर्न डोजरहरू चले। त्यसपछि महानगरले नक्सा विपरीत प्रयोगमा रहेका सेटब्याक क्षेत्र र नक्सा र मापदण्ड विपरीतका संरचना भत्काउन पनि डोजर चलाउने अभियान तीव्र पार्यो। त्यस क्रममा सामान सार्न पर्याप्त समय नदिएको भन्दै घर तथा जग्गा धनीहरूले विरोध गरे पनि महानगरको यस्तो कदमको धेरैतर्फबाट सराहना भएको थियो। फुटपाथ व्यवसाय हटाउने, अनाधिकृत संरचना भत्काउने र मापदण्ड विपरीतका बोर्डहरू हटाउने सम्मका काममा डोजरको प्रयोग हुँदा धेरैले महानगरको समर्थन गरेका थिए।
महानगर पार्किङ खाली गराउनेमा मात्र सीमित रहेन, उसले नक्सा विपरीत बनेका सबै संरचना हटाउन थाल्यो। महानगरपालिका 1 साउनमा 35 दिने सूचना जारी गरेर घर तथा भवन निर्माण गर्दा पास भएको नक्सा अनुसार अन्डरग्राउन्डलाई प्रयोग गर्न निर्देशन दिएको थियो। 23 भदौमा पनि सीमा पर्खाल नियमित गर्ने तथा अनाधिकृत सीमा पर्खाल हटाउन 35 दिन र भवनहरूको नक्सा स्वीकृत नियमित गर्ने बारे 90 दिनको समय सीमा दिएर सूचना प्रकाशित भएका थिए। यी दुवै सूचनाले नक्सा पास नगरी निर्माण भएका तर नक्सा पास योग्य कम्पाउन्ड वाल, घर, तला, टहरा, ग्यारेजको नक्सा पास पेश गर्न महानगरवासीका लागि एकपटक अन्तिम अवसर प्रदान गरेको महानगरका सूचना अधिकारी बसन्त अधिकारीले बताएका छन्। तर त्यस अनुसार कति घर पर्खाल नियमित गरे भन्ने महानगरको तथ्याङ्क नै छैन। तर यिनै सूचनालाई आधार बनाएर महानगरले डोजर अभियानलाई यतिसम्म फैलायो कि सडक छेउछाउका अस्थायी संरचनामा मात्रै डोजर चलाएन, सार्वजनिक जमिनमा वर्षौं अघि बनेका सार्वजनिक भवनहरू पनि भत्काउन थालियो। 14 असोजमा काठमाडौँको बाङ्गेमुडा स्थित 45 वर्ष पुरानो सामुदायिक घरमा डोजर चलाएपछि स्थानीयले विरोध गर्दै उच्च अदालतमा रिट हाले। अदालतले नभत्काउन अन्तरिम आदेश दिएकै अवस्थामा महानगरले बल प्रयोग गरेर ड्रिलर प्रयोग गरेर भत्काउने काम फत्ते गर्यो। महानगर यतिमै रोकिएन। 28 पुसमा काठमाडौँ 31 स्थित शङ्खमूलमा साहेल सिंह महर्जनको जमिनमा सडक विस्तार गर्ने भन्दै डोजर चलायो। डोजर लिएर गएका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग जग्गाधनीले महानगरको लिखित पत्र वा निर्णय माग गरेका थिए। पाण्डेले उठाइदिने धम्की दिँदै जग्गामा सडक मापदण्ड मेचिएको दाबीसहित डोजर चलाएपछि महानगरको कदमको आलोचना भएको छ। 4 मिटरको बाटोलाई 8 मिटरको बाटो छ भन्दै आफ्नो जग्गा भन्दा पछाडिको जग्गाहरू टुक्र्याएर बेच्ने भूमाफियाहरूसँग महानगरपालिका मिलेको हुन सक्ने आशंका अवाले परिवारको रहेको छ। स्थानीय समुदायले समेत मिलेर त्यसको प्रतिकार गर्दा गर्दै डोजरले पर्खाल भत्काएको थियो। 31 नम्बर वडाका वडा अध्यक्ष सरोज ढकाल वडाको निर्णयअनुसार डोजर चलाएको बताउँछन्। 8 मिटरको सडक हो, त्यसै अनुसार खाली गरायौँ। मुआब्जा क्षतिपूर्ति के दिनुपर्छ पर्दैन भन्ने कुरा उपत्यका विकास प्राधिकरणलाई थाहा छ, उनले भनेका छन्। सडक फराकिलो पार्ने बहानामा निजी जग्गामाथि समेत डोजर चलाउन थालेको भन्दै शुक्रबारदेखि काठमाडौँ सडक विस्तार पीडित र संरक्षण अभियन्ताहरूले गैरकानुनी सडक विस्तार विरुद्ध विरोध प्रदर्शन कार्यक्रम नै गरेका छन्। पीडितहरूले ब्यानरमा मेयरसँग प्रश्न गरेका छन्, कर चाहिँ असुल्ने, निजी सम्पत्तिमा बिना पुर्जी बिना अधिकार गुण्डागर्दी शैलीमा डोजर आतंक गर्ने। यति मात्रै होइन, उनीहरूले कम्प्लेक्सहरूमा भूमिगत पार्किङ गराउने अभियान कहाँ पुग्यो, टुकुचा बिगार्ने अनि लापरवाही तरिकाले छान्ने लगायतका थुप्रै प्रश्न महानगरसँग गरेका छन्। हुन पनि महानगरपालिकाले 130 वर्ष अघि भूमिगत गरेको टुकुचा खोला पनि खोतल्न थालेको थियो। जय नेपाल हलबाट टुकुचा खोतल्न थालेको महानगरपालिकाले 4 भन्दा बढी ठाउँमा डोजर प्रयोग गरेर खोला निकाल्यो। तर 21 जना घरधनीले दिएको रिटमा उच्च अदालतले तत्काल घर भत्काउन आदेश दिएपछि महानगरपालिकाको डोजर रोकिएको छ। पुरातत्व विभागले सो टुकुचाको भूमिगत सुरुङ संरचना 100 वर्षभन्दा पुरानो भएकाले पुरातात्विक सम्पदा भएको ठहर गर्दै नभत्काउन निर्देशन दिइसकेको छ। अहिले महानगरले टुकुचा खोतलेका ठाउँहरू त्यत्तिकै अल्पत्र छाडेको छ। महानगरले सहरलाई व्यवस्थित र सुन्दर बनाउने भन्दै डोजर चलाएका अधिकांश स्थान भने अझै भद्रगोल अवस्थामै छन्। अवैध भत्काएको ठाउँलाई व्यवस्थित बनाउन न महानगर अघि सरेको छ, न घरधनीलाई जिम्मेवार बनाएको छ। भत्काइएको संरचनाका कंक्रिटहरू अस्रल्ल छाडिएको छ। डोजर चलेका धोबी खोला करिडोर सहितका स्थानहरू अव्यवस्थित र पैदल यात्रुका लागि असुरक्षित बन्न पुगेका छन्। काठमाडौँ महानगर प्रहरी भने काठमाडौँ मल आफैले भत्काएको ठाउँ सफा गर्छु भनेकाले नपन्छाएको दावी गर्छ। बेसमेन्ट पार्किङ खुलाउन डोजर चलाएका अधिकांश ठाउँहरू अझै पार्किङ सुरु भएको छैन। केही ठाउँमा भने फेरि पुरानै तरिकाबाट व्यवसाय सञ्चालन नै सुरु भइसकेको छ। महानगरले खाली गराएको बानेश्वर सहितका क्षेत्रका कतिपय फुटपाथहरूमा भने पार्किङ भइरहेको छ। मेयर बालेन शाहले फुटपाथमा साना व्यवसायी र ठेला हटाउने निर्णय गरेपछि यसको सार्वजनिक आलोचना भयो। त्यसपछि मेयरले नक्सा विपरीतका संरचना हटाउन डोजर चलाउन थाले। त्यसमा वाहा वाही पाएर हौसिएका महानगर टुकुचा उत्खननसम्म पुग्यो। तर त्यसको आलोचना भएपछि महानगरको डोजर सुकुम्बासी बस्तीमा पुग्यो। महानगरको डोजर अहिले मनपरी चल्न थालेको भन्दै घरधनी र व्यवसायी आतंकित भएका छन्। तर महानगरको डोजर लगाउने कामको अगुवाई गरिरहेको महानगर प्रहरी भने योजना बनाएर डोजर चलाउने गरिएको दावी गर्छ।
महानगर प्रहरी प्रमुख राजनाथ पाण्डे कल सेन्टरमा सूचना वडा कार्यालयको अनुरोध महानगरको निर्णयको आधारमा डोजर चलाइएको बताउँछन्। डोजर लगाउनु पर्ने भनेर पहिचान भएका स्थानहरूमा नै डोजर लगाएका हौँ, पाण्डे भन्छन्। कल सेन्टरमा फलानु ठाउँमा बेसमेन्ट पार्किङ हटाउनु पर्यो, सार्वजनिक जग्गा अतिक्रमण गर्यो भन्ने गुनासो आउँछ, त्यसपछि अध्ययन गरेर डोजर चलाउँछौँ। वडाका जनप्रतिनिधिहरूको रोहबरमा डोजर चलाइने गरेको भन्दै उनले कतिपय स्थानमा महानगरपालिकाबाटै निर्णय गरेर डोजर चलाएको बताएका छन्। उपत्यकाका विकास प्राधिकरण र एकीकृत बागमती सभ्यता विकास समितिको आग्रहमा पनि डोजर लगाउने गरिएको उनको भनाइ छ। डोजर लगाएपछि भद्रगोल भएका स्थानको व्यवस्थापन गर्न पनि काम भइरहेको उनले दावी गरेका छन्। केही स्थानमा संरचना बनाउनेहरूले नै व्यवस्थापन गर्ने भन्दै छोडिएको छ। उनले भने, कतै समस्या छ भने हामीले काम गरिरहेका छौँ। तर यसरी महानगरले मनपरी रूपमा डोजर लगाउँदै गर्दा यसको व्यवस्थापनतर्फ पनि विशेष ध्यान दिनुपर्ने देखिएको छ। हवस् त, आजको लागि क्राइम बुलेटिन यति नै। स्वच्छ, संयम र सतर्क रहनुहोला। आफ्नो प्रतिक्रिया कमेन्टमा भन्न नभुल्नुहोला। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।